फाइल बन्द गर्ने कुरा होइन कि फाइलै भनेको छैन त के बन्द गर्ने? र यो भ्रष्टाचारलाई रूपमा लिनु पर्छ। पहिलाको सरकार चाहिँ स्टन्टबाज थियो होइन, कसरी चिन्ता गर्ने? यो भन्दाखेरि तपाईँहरूका चाहिँ तल चाहिँ कमेन्ट वा धुवा गर्ला, वास्तविकता यो एकजना जीवी राई पक्रिन नपाउने साथीहरूले ठुलो कुरा गरेको पाउँछ यहाँ। जीवी राईको ठेगाना पत्ता लाग्यो भने कुनै अपेक्षा छैन।
सरकारबाट तपाईँले कतिको अपेक्षा गर्नु? यो सरकारबाट पनि सिबिआई पक्राउ पर्छ।
पहिलाको चोर सरकार थियो भने यो महाचोर हो, यतिको फरक छ, बुझ्नुभयो? यति हो।
अहिले नेपाली कङ्ग्रेस भनौँ संसदीय व्यावसायिक यो व्यवस्थाको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस डेमोक्रेट नै छन् र यो धर्मनिरपेक्षको एजेन्डा भनेको माओवादीको उपस्थितिमा मानिन्छ। माओवादीले सरकारमा छन्। नेकपा एमाले कम्युनिस्ट भए तापनि कतै न कतै हिन्दुत्वलाई त्यति निमुट्टी हाल्ने भन्ने पक्षमा देखिँदैन उहाँहरूको उद्देश्य। अहिलेको सरकारले के तपाईँहरूले चाहना राख्नुभयो भने, प्रस्ताव राख्नुभयो भने संसदीय साथीबाट फेरि पनि पुनः हिन्दू राष्ट्र स्थापना गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
हाम्रा मुद्दा चारवटा छ स्पष्ट, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ। यसमा अहिलेको सरकारले सोध्छ भने हामी सोध्छौँ। हामी आतङ्ककारीलाई साथमा हाल्नुभन्दा भ्रष्टाचारी साथ हाल्नु सोध्छौँ, आतङ्ककारीलाई बोक्दैनौँ, हामीले स्पष्ट भनेका छौँ। र अर्को कुरा, दोस्रो कुरा स्पष्ट कहाँनिर छ भने बुद्ध हिन्दू राष्ट्र वैदिक सनातन राष्ट्रको कुरा छ। तेस्रो कुरा प्रदेश खारेजको, चौथो कुरा प्रजातन्त्र सहितको राज संस्थाको कुरा छ। यी मुद्दामा अहिलेका दलहरूले हामीसित छलफल गरे भने हामी सोध्छौँ। तर अहिले त्यत्तिकै त्यो पद खान नपाए जस्तो केही नयाँ आएका साथीहरू जस्तो कहिले प्रचण्डसँग टाँसिने, कहिले शेरबहादुरसँग टाँसिने, कहिले बालकोट कुद्ने, कहिले बुढानीलकण्ठ कुद्ने, कहिले कुमलटार कुद्ने काम गर्दैनौँ। हाम्रो कुदाइमा हाम्रो सहभागिता
अब अहिले सदनमा चर्को रूपमा एउटा आवाज उठिरहेको छ।
अहिले पनि उठ्छ, अहिले पनि उठ्छ।
अब अहिले
भुटानी शरणार्थीको कुरा अब संसदमा उठ्छ। हिजो मात्र सरकारले तपाईँको उ लगेको छ। अहिले पनि सहकारी ठगीको कुरा उठ्छ, अहिले पनि किस्ते पासपोर्टको कुरा उठ्छ, अहिले पनि तपाईँको फोर्जी घोटालाको कुरा उठ्छ, अहिले पनि गिरिबन्धु टी स्टेटको कुरा उठ्छ संसदमा। राप्रपाले उठाएरै छाड्छ।
तपाईँहरूलाई जनताले जिताएको निर्वाचित गरेकै त्यसैको लागि त्यो तपाईँहरूले स्वयं गर्नै पर्छ।
मैले गरिरहेको छु।
तर
हामीले अरू नयाँ साथीहरूको जस्तो त प्रचण्ड आयो त्यतैतिर टाँसियो, उही I love you Prachanda बा भन्यो, यता केपी ओली आयो I love you KP बा भन्यो, अनि उता शेरबहादुर देउवाजी आयो हजुर म तपाईँको भन्ने गरेका छैनौँ नि हामी।
अहिले यति बेला
हामी हाम्रो एजेन्डामा फरक छौँ।
सदनमा उपसभामुखलाई चाहिँ एउटा भनौँ न मानव तस्करको आरोप लगाइएको छ।
आरोप होइन नि त्यो, चिठी आएपछि त्यो आरोप हुन्छ। पत्र आएको छ, मैले भने
के हो तपाईँले अहिलेसम्म बुझेअनुसार के
मैले त्यो पत्र आएको छ, पत्र आइसकेपछि उहाँले स्पष्टीकरण दिनुपर्छ, उहाँले छानबिनमा सहयोग गर्नुपर्छ। अब किनभने उहाँले आफै पनि स्वीकार गरिसक्नु भएको छ त मैले पत्र लेखेँ भनेर। हो, गैर कानुनी रूपमा गयो होला, मैले जानिनँ होला भन्नुभएको छ उहाँले। त्यो कुरा हो कि के हो त्यसमा अनुसन्धान गरौँ। तर अहिले त के भने पुरानाले चोरे, हामी नयाँले पनि चोर्न पाउनुपर्छ भन्ने कुरा हो।
मान्यज्यू, हामी यति बेला यो एउटा हिन्दूको पवित्र यात्रामा पनि छौँ।
हामी यसको समर्थन
यति हिन्दू दाजुभाइ दिदीबहिनीहरू उपस्थित पनि हुनुहुन्छ र 81% हिन्दू जो नेपालमा उपस्थित छन् उहाँहरूले कसरी विश्वस्त हुने कि राप्रपाले हाम्रो यो एजेन्डालाई सेट गर्छ, हिन्दू राष्ट्र पुनः स्थापना गर्छ भनेर कसरी विश्वास गर्ने?
त्यसो भने अरू कसैलाई बोकिदिन लाउनु पर्यो। र अहिले पनि के छ भने यदि हिन्दूहरू साँच्चै भइदिया भए आतङ्कवादीलाई भोट हालेर सत्तामा पुर्याउँदैन, धर्मनिरपेक्षलाई सत्तामा पुर्याउँदैन। यो बाहिर खादा लाउने भित्रबाट केही नभएका साथीहरूको बाहुल्यता छ। र अहिले पनि भन्छु उपसभामुखको विषयमा, उपसभामुखले छानबिनका लागि बाटो प्रशस्त गर्छ। सत्य के हो असत्य के हो त्यो छानबिनले गर्ला, सभामुखले छानबिन गर्ला। यसलाई सत्ताको मोहसँग दास्नु हुँदैन।
तर यति बेला के कुरा उठिरहेको छ भन्दाखेरि कुनै बेला तपाईँले पनि सन्दीप लामिछानेको भिजाको लागि चाहिँ चर्को रूपमा सरकार एकछिन पहिला मेरो कुरा सुन्नु है।
अब यसलाई सत्ताको मोहसँग दास्नु हुँदैन। झुटो कहिल्यै झुटो हुन्छ।
तपाईँले कुनै बेला सन्दीप लामिछानेको लागि चाहिँ भिजाको प्रोसेसको लागि चाहिँ चर्को आवाज उठाउनु भएको थियो, आम जनताहरूले तपाईँलाई समर्थन गर्नुभएको थियो। कतिपयले चाहिँ अहिले कमेन्टमा विभिन्न सामाजिक सञ्जालमा चाहिँ के भनिरहेको छन् भने कुनै बेला ज्ञानेन्द्र शाहीले त्यसरी उठाइरहेको थियो भने अहिले कुनै उपसभामुखमा पुगिसक्नु भएको इन्दिरा राणाजीले पनि भिजाको लागि एउटा डेट फिक्स गरिदिनु भनेर चिठी पत्र काटेको मात्रै भनेर चाहिँ कतिपयले चाहिँ यसरी टिका टिप्पणी गरिरहेको छ।
त्यो चाहिँ दुवै कतारमा बसेका दाजुभाइहरूले जो नेपालको भित्री वास्तविक थाहा छैन उनीहरूले लेखेको पत्र हो। सन्दीप लामिछाने 4-5 जनाको मान्छे लेखेका छन्, तिनी चाहिँ कुन देशका खेलाडी रहेछन्?
त्यही त आइरहेको छ नि त भन्नु।
खेलाडी हुन् कि कुनै खेलाडी हुन् कि कुनै यो देशमा कहीँ राष्ट्रिय विभूति प्राप्त मान्छे हुन् कि अथवा राष्ट्रिय पुरस्कार प्राप्त गरेका कुनै ठुला दिग्गज व्यक्तित्व हुन् कि? यी त सरासर भन्ने पैसा दिएर जान पाउनुपर्छ भन्ने मान्छे होइनन् र, होइनन् र। यो दया चाहिँ सन्दीप लामिछानेको बेला कहाँ गएको थियो? त्यतिखेर उपसभामुखको पनि लेटर हेड सन्दीप लामिछानेलाई प्रयोग गर्दा भए हुन्थ्यो नि त।
होइन, त्यतिखेर त त्यो देखिएन नि त। त्यो आएको हुनाले म अहिले के भन्छु भने पुरानाले चोरे, तस्कर गरे, भ्रष्टाचार गरे, तर यसको मतलब नयाँ मान्छेले पनि चोर्न पाउनुपर्छ भन्ने कुराको समर्थन।
त्यसो उपसभामुखले राजीनामा दिनुपर्छ, त्यति हो तपाईँको धारणा?
अहिलेसम्म सरकारमा जो जो नेताहरू,
म राजीनामाको अहिले कुरा छैन, यो राजीनामा किन दिनु पर्यो? पदमै बसिराख्नुहोस्, छानबिन गर्न सहयोग गर्नु।
रासोपाका केही
त्यति हो कुरा गरिनँ हजुर।
नेताहरूले सदनबाट चाहिँ के भन्नुभएको छ भने अहिलेसम्म जति पनि नेताहरू हुनुहुन्छ विभिन्न कालखण्डदेखि अहिलेसम्म शासन गरिरहनु भएको उहाँहरूको लेटर प्याडबाट कहाँ कहाँ के के गएको छ भन्ने सबै कुराहरू एक तरिकाले निष्पक्ष रूपमा छानबिन गर्दै भने उहाँहरू पनि स्वतन्त्र हुनुहुन्न भन्ने कुरा उठेको छ नि।
हो, छानबिन गर्ने, उहाँहरूको पनि छानबिन गर्ने, उहाँहरू राष्ट्रसभाका साथीहरू पनि छानबिन गर्ने। उहाँले त के गर्न थाल्नुभयो भने तिमीहरूको पोल खोल्छौ हाम्रो नखोल भने जस्तो कुरा गर्न पाइएन, त्यो पाइँदैन। चाहे पुरानो होस् चाहे नयाँ, चोर चोर नै हो। हस्,
संसदको यात्रा अबको के हुनेछ? संसदको यात्रा अब तपाईँहरू
अब यस्तै भ्रष्टाचारका विरुद्धमा, अपराधका विरुद्धमा खडा हुन्छु। कसैलाई तितो लाग्ला, कसैलाई नमिठो लाग्ला, सत्य यही हो, सरकारको लेटर पेडको दुरुपयोग गर्न पाइँदैन, चाहे जोसुकै होस्।
सडकमा खैर ल त्यो विषय हो। आजको तपाईँहरूको नारा एउटा सुरुमा भनिदिनु भएको थियो, एकचोटि भनिदिनुहोस् त तपाईँहरूको नारा जुन छ।
हाम्रो जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र त्यसै पाली।
नेपाली।
हस्, धन्यवाद।